नमस्कार, नेपाल पोलिटीको तर्फबाट आज हामी राष्ट्रिय सुरक्षा नीतिको विषयमा कुरा गर्छौँ। हामीसँग हुनुहुन्छ राजनीति शास्त्री, सुरक्षा विज्ञ दामोदर कोइराला। उहाँको लामो अनुभव छ, 30 वर्षभन्दा बढी समय सुरक्षा क्षेत्रमा काम गर्नुभएको छ। भर्खरै राष्ट्रिय अनुसन्धान विभागबाट अवकाश प्राप्त गर्नुभएको छ। उहाँले उप अनुसन्धान निर्देशक पदसम्म बसेर लामो समय देशको राष्ट्रिय सुरक्षाको बारेमा काम गर्नुभएको छ। उहाँसँग राष्ट्रिय सुरक्षाको बारेमा निकै ज्ञान छ, अनुभव छ, अध्ययन छ। त्यसैले गर्दा आज उहाँसँग हामीले नेपालको राष्ट्रिय सुरक्षाको विषयमा छलफल गर्दैछौँ। उहाँलाई आज स्वागत गर्न चाहन्छु म। नमस्कार सर, यहाँलाई स्वागत छ नेपाल पोलिटीको तर्फबाट।
धन्यवाद, धन्यवाद दिनुभयो।
अब हामी राष्ट्रिय सुरक्षा विषयमा कुरा गर्छौँ। देशको नेपालको राष्ट्रिय सुरक्षाको स्थिति के छ भन्नुभन्दा पहिले सबभन्दा पहिले राष्ट्रिय सुरक्षा नीति हामी भन्छौँ, त्यो भनेको के हो? छोटकरीमा त्यसको अलिकति सर्वसाधारणले बुझ्ने तरिकाले राष्ट्रिय सुरक्षा नीति भनेको के हो, थोरै भनिभाउँ।
धन्यवाद सर। अब राष्ट्रिय सुरक्षा नीति भनेर भन्दाखेरि आम जनताले के सोच्छन् भने सुरक्षा नीति भनेपछि यो त नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, सशस्त्र प्रहरी बल, यिनीहरूको काम गर्ने हो, यी सुरक्षा निकायहरूले नै गर्ने काम गर्ने हो, तिनीहरूले बनाउने नीति हो भन्ने किसिमको सोचाइ पर्छ। अधिकांश मान्छेहरूको सोचाइ त्यो छ सामान्य। तर राष्ट्र भनेको जनतामा निहित अधिकारको केही अंश लिएर सरकारले जनताकै वेलफेयरको लागि काम गर्ने हो र त्यसको लागि एउटा राज्य चाहिन्छ, राष्ट्र चाहिन्छ, टेरिटोरी। त्यो राष्ट्र भनेको विभिन्न विघ्न बाधाहरू, मानव सिर्जित अथवा प्राकृतिक प्रकोपका कुराहरू हुन्छन्, यी हरेक चिजबाट त्यसलाई अक्षुण्ण राख्ने, सुरक्षित राख्ने, राष्ट्रलाई सुरक्षित राख्नलाई अपनाइने नीतिहरूलाई राष्ट्रिय नीति भन्छन्।
त्यो भित्र जस्तै राष्ट्रलाई अक्षुण्ण राख्ने, सबल बनाउने, त्यसलाई बलियोभन्दा बलियो बनाउँदै लाने, अथवा बलियो भनेको फेरि भौतिक रूपमा मात्रै होइन, हरेक कुराले देशलाई सबल बनाउने, सायद समृद्धि विकासका कुरा पनि उद्देश्यभित्र होला, त्यो सबै गर्ने नीति त भयो। त्यो भित्र पर्छ के के त? अघि यहाँले भन्नुभएको जस्तो सेना मात्रै पर्ने हो कि संस्कृति पनि पर्छ कि अर्थतन्त्र पनि पर्छ, के के चाहिँ समावेश हुन्छ त्यो नीतिभित्र?
राम्रो कुरा गर्नुभयो। योलाई त मैले व्याख्या गर्न अब एक हिसाबले अब यहाँ मसँग हजुरले सोध्नुभयो होइन, सुरुवातमै हजुरले एकदम लामो समय सुरक्षा उसमा बिताएको भन्नुभयो, एउटा अलिकति कुरा गर्नुभयो, त्यसमा म त भन्छु, तर यो भन्नुपर्ने विषय हो जस्तै लाग्दैन। हरेक क्षेत्र पर्छ। किन भन्नु भने राष्ट्रलाई सुरक्षा, अब हामी अमन चैनका साथ बसिरहेका छौँ, हाम्रो राष्ट्रिय सुरक्षा राम्रो छ, हाम्रो वैदेशिक विदेशी के अरे नीति राम्रो छ, हामी एकदम सफल रूपले अगाडि बढिरहेका राष्ट्र छौँ। र पनि हामीलाई भूकम्प आयो, अस्तिको चाहिँ वैशाख 12 गतिको जस्तो भूकम्प आयो र त्यो भूकम्पले जुन छेद विच्छेद पार्यो, मान्छेहरू चाहिँ विस्थापित भए, कति मान्छेहरू आहतघात भए। अब यिनलाई सही अवस्थामा फर्काउनलाई, जनजीवन पुनः चाहिँ नर्मल गर्नलाई राज्यले धेरै कदमहरू चाल्नुपर्छ। त्यसले पनि राष्ट्रिय सुरक्षामा धेरै असर पारेको छ। त्यसैले गर्दा देशको सांस्कृतिक पक्षमा भोलि दुईटा संस्कृति बिचका व्यक्तिहरूको बिचमा मनोमालिन्य भयो भने अक्षुण्ण रूपमा एकदम चाहिँ
समाज राम्रोसँग चल्न सक्दैन
सक्दैन, सौहार्द रूपमा बसेको समाज चाहिँ विशृङ्खल हुन्छ। त्यो पनि राष्ट्रिय सुरक्षाको चिन्ताको विषय हो।
भने संस्कृति त्यहाँभित्र पर्यो।
संस्कृति छ, धर्मका कुराहरू आउँछन् यसमा, अब यसमा पनि व्याख्या गरिराख्न आवश्यक छैन होइन। अनि आएर वैदेशिक नियोगका गतिविधिहरूका कुराहरू आउँछन्, व्यापारिक कुराहरू आउँछन् होइन, विदेशीहरूले चाहिँ देशमा चाहिँ लगानी गर्न वैदेशिक लगानीका कुराहरू आउँछन् होइन, कसरी लगानी हुन्छ, कुन उद्देश्यले आएको छ, एनजिओ आइएनजिओहरूका चाहिँ रोलहरू, यिनीहरूका चाहिँ व्यवस्थापनका कुराहरू आउँछन्। यिनको तलमाथि भयो, यिनलाई व्यवस्थापन गर्न सकिएन भने पनि चाहिँ हुन्छ। र 66 सालमा पनि एउटा राष्ट्रिय सुरक्षा नीति बनाउने भन्ने कुरा आएको थियो र एनजिओहरूमाथि अलिकति चाहिँ यसलाई चाहिँ अलिकति यसलाई चाहिँ के अरे अङ्कुश लगाउने होइन, यिनका गतिविधिमाथि नेपालको चाहिँ गुप्तचर निकायहरूले पनि खोजी नीति गर्नुपर्ने, यिनको गतिविधिहरू थाहा पाउनुपर्छ भन्ने किसिमको प्रावधान राख्न खोज्दाखेरि त्यही आइएनजिओकै प्रभावले गर्दाखेरि यो चाहिँ राष्ट्रिय सुरक्षा नीति पारित हुन नसकेको भन्ने
भनेपछि हामीले राष्ट्रिय सुरक्षा नीति बनाउँदा वा त्यो राष्ट्रिय सुरक्षा नीतिमा कसरी काम गर्ने राष्ट्रले भनेर जुन एउटा नीति सिद्धान्त कार्यक्रमहरू जुन बनाइएको थियो अथवा बनाउने प्रक्रियामा थियो, त्यसलाई आइएनजिओहरूलाई पनि मोनिटर गर्ने कुनै पक्ष थियो होला। त्यसले गर्दाखेरि उनीहरूले हस्तक्षेप गरिदिएर त्यसलाई कहीँ लगेर असफल गराइदिए भन्न खोज्नुभयो।
त्यो भन्ने किसिमको केही हदसम्म त हो, तर अब जिम्मेवार पदमा बसेका मान्छे जिम्मेवार उसले अब प्रमाणित अन्यथा प्रमाणित नभएसम्म यस्ता कुराहरू होइन हो नै भनेर भन्नु हुँदैन। तर अब हामीले मान्नुहोस् नमान्नुहोस्, हामी एनजिओहरू आइएनजिओहरूको यस्तो इन्फ्लुएन्समा छौँ होइन, हामीले चाहेर पनि तिनको प्रभावबाट मुक्त गरेर हामीले अलिकति अगाडि बढ्छौँ भन्नलाई हामीलाई कठिन छ। र यो कुराहरू आएको थियो, यो कुरा आएको थियो।
हो,
र यो कस्तो भन्ने होला भने त्यो 66 सालमा बनाउन खोजिएको सुरक्षा नीतिलाई यो सर्वस्वीकार्य हुनुपर्छ, सर्वमान्य हुनुपर्छ, राष्ट्रको लागि यो सुरक्षा नीति सबैले मेरो हो भन्ने हुनुपर्छ भन्ने एउटा उद्देश्य राखेर सर्वस्वीकार्य बनाउनलाई के गरियो त भन्दा यो नीति तय गर्नुभन्दा पहिले पनि कस्तो नीति तय गर्ने भनेर सबै फोरमहरूमा यसको चाहिँ कुराहरू अगाडि बढाइयो। यसरी अगाडि बढाउँदाखेरि अब एनजिओले पनि थाहा पाए, आइएनजिओले पनि थाहा पाए होइन, यो प्रस्तावहरू पनि लगियो त्यसमा होइन, सम्बन्धित ठाउँबाट। त्यसरी लिएर जाँदाखेरि एनजिओहरू आइएनजिओहरू एक्टिभ भए भन्ने कुरो भयो
त्यतिखेर मैले अलिकति रोकेँ सरलाई। त्यतिखेर सार्वजनिक रूपमा समाचारहरूमा आएको के पनि थियो भने अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजिओहरूले नै पैसा दिने, त्यो छलफलको गोष्ठीहरू आयोजना गर्नलाई उनीहरूले खर्च गर्ने अनि उनीहरूको निर्देशनमा कतिपय कामहरू हुन भइरहेछ र निकै आलोचना पनि त्यतिखेर समाचार माध्यमहरूमा आएका थिए।
होइन। यस्ता आलोचनाहरू त आउँछन् सर, मैले त अब त्यसलाई होइन त भन्दिनँ, तर त म सबै त्यसैको कारणले सबै त्यसैले मात्रै गरिराखेको छ, त्यो गर्दा तिनीहरूले कारणबाट फेल भयो भनेर त म भन्दिनँ, किनभने राष्ट्रको पनि त्यसमा चाहिँ एउटा चाहिँ ऊ छ, होल्ड छ होइन, राष्ट्रले पनि त्यसमा चाहिँ रिजर्भेसन राखेको छ, उनीहरूले जे भन्यो त्यही हुने अवस्था पनि छैन। एनजिओहरूको कस्तो भने हामी अब जे काम गऱ्यो भने पनि एनजिओ गुहार्ने आइएनजिओ गर्ने त हाम्रो स्वभावै भइसक्यो। अब त्यसलाई सकेन जब चुनाव गराउनु पऱ्यो होइन, कत्रा कत्रा ठुला ठुला चुनाव गराउने भनियो, चुनाव गराउने भन्ने बित्तिकै हामीलाई त्यो विश्वासै छैन हामी आफै चुनाव गराउन सक्छौँ भनेर, र हामीले विदेशको सहयोग खोज्छौँ होइन।
हो हो, विदेशीको सहयोग खोजिहाल्छौँ। हो,
त्यो अब यो फोरममा लिएर गएर राष्ट्रिय सुरक्षा नीति तय गर्ने बेलामा यो गोप्य राख्ने दस्तावेज पनि होइन। राष्ट्रिय सुरक्षा भनेको प्रत्येक व्यक्तिले थाहा पाउनुपर्छ आफ्नो देशको राष्ट्रिय सुरक्षा नीति कस्तो हुन्छ भने।
थाहा पाउनु।
त्यस कारणले यसलाई व्यापक छलफल गराएर लिएर आउने भन्दा यसमा अलिकति एक्सपेन्डिचर पनि होला। अब त्यो चाहिँ राष्ट्रले फुकाएर दिन गाह्रो मान्ने होइन, अनावश्यक ठाउँमा जति पनि दिने, आवश्यक परेको ठाउँमा नदिने त राष्ट्रको प्रवृत्ति नै भइसक्यो।
हो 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 हो,
त्यही हिसाबले गर्दा त्यसमा आइएनजिओहरूको खर्चहरू लाग्यो होला। हजुरले जुन मिडियामा आएछ भन्नुहुन्छ त्यो एकदम मलाई होइन भन्दैन, म त्यो होइन भनेर भन्नुपर्ने अवस्था छैन, हुनसक्छ।
हुनसक्छ।
तर त्यसरी आउँदाखेरि मतैक्यता हुन सकेन, सबै पार्टीहरू राजनीतिक दलहरूको पनि त्यसमा रिजर्भेसन रह्यो र त्यो राष्ट्रिय सुरक्षा नीति एक ढिक्का एक रूपले पास हुन नसकेर 66 सालमा राष्ट्रिय सुरक्षा नीति बनाउने भनेर तय गर्ने भनेर पास गर्ने भनेर जुन एउटा अभियान चलाइएको थियो त्यो तुयो त्यत्तिकै रह्यो।
हो, 66 सालमा केही हुन सकेन।
र हजुर
अलिकति अगाडि जाउँ, 66 सालभन्दा यो देशको इतिहासमा हेर्ने हो भने पहिले एक खालको शासन व्यवस्था थियो, पृथ्वीनारायण शाहले नेपाल एकीकरण थालेपछि, त्यसपछि राणा शासन आयो, उनीहरूको आफ्नै किसिमको नीति थियो। अहिलेको जस्तो राष्ट्रिय सुरक्षा नीति लिखित दस्तावेजको रूपमा राखेर काम गर्ने त्यो प्रचलन ऊ बेला थिएन। त्यसैले त्यतिखेरको यस्ता खालका दस्तावेज खोज्यो भने हाम्रो इतिहासमा नभेटिएला। त 7 साल पछिको स्थितिमा खास गरेर पञ्चायतकालमा राष्ट्रले सुरक्षा नीति संविधान थियो, सरकार राज्यको निर्देशक सिद्धान्त नीतिहरू संविधानमा उल्लेखित थिए, त्यसको आधारमा राष्ट्रिय सुरक्षा नीति पनि केही थियो पञ्चायतकालमा र कसरी कार्यान्वयन गरिरहेको थियो?
थियो
छोटोमा एक मिनटभित्र केही भन्ने, पञ्चायतकालको अवस्था के थियो?
होइन, यो हजुरले इतिहासकै कुरा ल्याउनु भयो। लगभग लगभग 2017 सालसम्म त पृथ्वीनारायण शाहले दिएका दिव्य उपदेशहरू जुन छन् नि त्यसैको सङ्ग्रह, त्यसैबाट नै हाम्रा चाहिँ वैदेशिक नीति, हाम्रा चाहिँ सुरक्षा नीतिहरू, वैदेशिक नीति पनि नभनौँ, सुरक्षा नीतिहरू त हाम्रो त्यसैबाट निर्देशित थियो। हामी त्यसरीबाट गाइडेड भएर आएका थियौँ। सुरक्षा नीति भनेको अब कुनै पनि ऐन जस्तो टक्क यो धारामा यो लेखेको छ, यो हुनुपर्छ भन्ने चिज होइनन्।
होइन, नीति हो, मार्गदर्शक
खालि राष्ट्रलाई सुरक्षा गराउनलाई कस्तो चिजको मार्गहरू अवलम्बन गर्ने त भनेर एउटा सबै सर्वस्वीकार्य एउटा मान्यता हो नि त्यो त।
हो
त्यसलाई लिपिबद्ध राख्यो र भने त्यो सजिलो हुन्छ, सबैले त्यसलाई आफ्नो अन गरून् भन्ने हिसाबले हो। त्यो थियो। 17 सालसम्म त त्यसरी आयो र 17 सालपछि लगभग 46 सालसम्म देशको त राष्ट्रिय नीति भन्ने एउटा नीति थियो, सायद त्यही नीतिबाटै सुरक्षा नीति पनि सञ्चालित थियो।
त्यतिखेरसम्म।
हजुर,
भनेपछि राष्ट्रको राज्य जुन सञ्चालन थियो त्यतिखेर राजनीतिक दलहरू वैधानिक रूपमा काम गर्न पाएका थिएनन्, राज्य एक तरिकाले चलेको थियो, केही हदसम्म अनुशासित थियो। भनेपछि राज्यले त्यसलाई राज्य सञ्चालनमा भएकाहरूले त्यो नीतिमा लेखेको उद्देश्य अनुसार कार्यान्वयन गर्न सकेका थिए धेरै हदसम्म त्यो बेला पञ्चायतकालमा।
एकदम हो, एकदम सही। किनभने त्यो बेलामा म हजुरलाई म तपाईँलाई भन्छु, त्यो बेलामा चाहिँ एकदम राम्रो उन्नति प्रगति भएको थियो, जनताका इच्छा चाहनाहरूलाई चाहिँ एकदम समेटेका थिए, सबै एकदम सफल थियो भनेर त मैले भन्दिनँ, कति कमजोरीहरू त्यसमा पनि थिए। तर हामीले 46 सालदेखि लिएर आजसम्म जुन किसिमको शासन व्यवस्थाहरू अन्तर्गतका हामीले चाहिँ व्यथितिहरू जुन हामीले अहिलेसम्म भोगिराखेका छौँ नि, यो हिसाबले हेर्दा त त्यो त स्वर्णिम युग थियो।
भनेपछि 46 सालपछि यो सुरक्षा नीतिमा पनि
म सुन्नु एकछिन सुन्नु, स्वर्णिम युग थियो र त्यो बेलामा चाहिँ गरिएका व्यवस्थाहरू, त्यो बेलामा बनेका ऐन कानुनहरू, त्यो बेलामा गरेका चिजहरूले नै आजसम्म थेगिरहेको छ, धानिराखेको छ। सुरक्षा व्यवस्था भन्दा पनि त्यो बेलामा के थियो त भन्दा यी चाहिँ अरू राजनीतिक दलहरू राष्ट्र सहयोग के अरे राष्ट्र निर्माणको लागि, विकास निर्माणको लागि त्यहाँ प्रतिबन्धित रूपमा रहेका दलहरूको कुनै भूमिका थिएन। ती भूमिकाहरू भनेको त के हो त भन्नु भने तत्कालीन राज्य सत्ता, तत्कालीन सरकारको विरुद्धमा आन्दोलन गर्ने बाहेक त तिनीहरूको कन्स्ट्रक्टिभ कामहरू त यो बिचमा त कहीँ पनि देखिएन।
केही पनि थिएन,
त्यस कारणले तिनीहरूसँग के थियो त भन्दा राज्य सत्ता सञ्चालन गर्ने दृढ इच्छा शक्ति थियो, इच्छा शक्ति थियो। त्यो दृढ इच्छा शक्तिको कारणले जे चाहन्थे तिनीहरूले सामान्यतया गर्थे। त्यस कारणले त्यो केही हदसम्म होइन, धेरै ठुलो हदसम्म चाहिँ त्यो नीति चाहिँ प्रभावकारी थियो।
प्रभावकारी थियो। भनेपछि 46 सालको परिवर्तनपछि अहिलेसम्म, जस्तै अघि यहाँले भनिसक्नुभयो 66 सालमा एउटा नीति बनाइयो, तर त्यसमा सबैको सहमति अथवा सबैको स्वामित्व बन्न सकेन, त्यो त्यति प्रभावकारी भएन भने त्यो बेलाभन्दा अगाडि त प्रभावकारी रहेछ भन्ने देखियो, त्यसपछि बिग्रिँदै गयो बिस्तारो बिस्तारो भन्ने देखियो।
हजुर, त्यही त एउटा कुरा कस्तो भने बिग्रिने त हरेक क्षेत्र बिग्रेको छ, हरेक क्षेत्र बिग्रेको छ। 46 सालभन्दा अगाडिका राम्रा कतिपय राम्रा कुराहरू थिए होइन, ती राम्रा कुराहरूलाई यो चाहिँ अगाडि लैजानुपर्छ, यसलाई अन गर्नुपर्छ भनेर 46 सालपछि निर्माण भएका सरकारहरूले चाहिँ त्यसलाई लिन सकेनन्। त्यो चिज त लियो कि अछुत हो, ल्याउनु हुँदैन हो, हामी त नयाँ नेपाल बनाउने भन्ने हिसाबले अगाडि बढे होइन। यो बिचमा पनि धेरै राम्रा कामहरू गर्न खोजिएको हो। कुनै पनि राजनीतिक दल म असफल हुँ भनेर चाहँदैन, कुनै पनि नेताले म जनताको नजरबाट गिरौँ भन्ने चाहँदैन होइन। ढङ्ग नपुगेर हो अथवा उनीहरूले आफ्नालाई कन्ट्रोल गर्नुपर्ने ठाउँ हुन्छ, त्यहाँ कन्ट्रोल गर्न नसकेर आफ्नै कारणबाट बिग्रिएको हो। तर जेसुकै भए पनि बाघले खाए पनि किलो रित्तो, भिरबाट लडे पनि किलो रित्तो भन्ने जुन हाम्रो नेपाली प्रभाव छ नि, उखान छ, त्यही हो।
भिरबाट लडे पनि
जस्तो जुन प्रक्रियामा गए पनि देश अतिथि के अरे अव्यवस्थित तरिकाले अगाडि बढ्यो होइन। हुने खाने मान्छेहरू अगाडि बढे, हुने भए, नेताका पछि राजनीतिक दलका पछि दौडिने डुपौरीहरू चाहिँ हुने खाने भए होइन। के कुरामा हेर्ने त विकास सम्पन्नता केमा हेर्ने त भन्दाखेरि आर्थिक सम्पन्नता हेर्ने हो भने तिनीहरूले त प्रगति गरे नि त।
गरे।
त्यो हिसाबले जनता जो थिए आज त्यहाँ जनयुद्ध लडेका जनताहरूसँग विभिन्न ठाउँमा टेलिभिजनमा पत्रिकाहरूमा उनीहरू त्यो बेलाका योद्धाहरूसँग इन्टरभ्यू लिएको भेटिन्छ होइन। अब त जसलाई हुनु नेतालाई भयो, उसलाई भयो, हामी जनतालाई त के पनि भएन भने जस्तै।
भनेपछि समग्रमा आम नागरिकलाई फाइदा हुने काम राष्ट्र को हितमा जुन गर्नुपर्ने
म एउटा हजुरको कुरा चाहिँ त्यो राष्ट्रिय सुरक्षाको कुरै गर्न पाइनँ, म अलिकति उसमा आएँ। र त्यसले गर्दाखेरि अहिले आएर के त भन्दा मैले 46 सालको कुराहरू राम्रा कुरालाई त लिएनन् भन्नुको मतलब राष्ट्रिय सुरक्षा नीति जुन अङ्गीकार गरेको थियो देशले, त्यसैलाई फलो गर्ने, त्यसको बर्खिलाप जाने बित्तिकै त्यसलाई रोक्ने र राज्यले कडाइका साथ त्यसलाई लागू गर्ने अवस्थातिर राज्य गएन। त्यस कारणले त्यो भएको हुनाले त्यो सुरक्षा नीति अवलम्बन गरेन भन्ने बुझियो र नयाँ नीति चाहिँ
प्रभावकारी रूपमा कार्यान्वयनमा जान सकेन।
होइन, प्रभावकारी होइन, नयाँ नीति नै बनेन।
तदर्थमा देश चलिराख्यो। आजसम्म देश तदर्थमा त उनीहरूले पनि भन्छन् सधैँ चाहिँ हाम्रो चाहिँ यो के अरे यो ट्रान्जिसन, सधैँ ट्रान्जिसन बल्ल यो सकेपछि सङ्क्रमणकाल भन्ने, आजसम्म चाहिँ सङ्क्रमणकाल भने उनीहरूले के पनि चिज, यो त नदीको करेन्टमा बगेको डुङ्गा कसैले नखियाए पनि अगाडि अगाडि आफ्नै आफ्नै तालमा जान्छ नि, त्यही रूपमा यो देश अगाडि बढेको, कसैले चलाएर यहाँ ल्याइपुर्याएको हो भन्ने कुरा कमसेकम म चाहिँ मान्दैन।
ट्रान्जिसन, सङ्क्रमणकाल भनेपछि कहीँ भनेको
त्यस कारणले नीति, राष्ट्रिय नीतिलाई उनीहरूले के अरे यो अहिले उसमा गरिएको थिएन र कसरी आवश्यकता महसुस भयो, जे होस् ढिलै भए पनि खुसी लाग्यो, 73 सालमा आएर गत साल होइन यसलाई चाहिँ सरकारबाट पारित भएको छ। तर यो कतिको अगाडि आयो, कसरी लागू भयो, सम्पूर्ण दलहरूले यसलाई अन गरे कि गरेनन्, यी किसिमका कुराहरू कति प्रभावकारी छ, यो त अध्ययनकै विषय छ।
कति प्रभावकारी हो? हस् सर, धन्यवाद, यति जानकारी दिनुभयो, राष्ट्रिय सुरक्षाको बारेमा जानकारी भयो, धन्यवाद।
हस्, धन्यवाद। यति हस्, मलाई यति बोलेर आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि म धन्यवाद।
नमस्कार, दामोदर कोइरालाज्यूसँग आज हामीले राष्ट्रिय सुरक्षा विषयमा कुरा गऱ्यौँ। आजलाई यो कार्यक्रम यहीँ सकिन्छ। धन्यवाद।